मेरो बहिनी डेलिभरीमा थियो। अब यहाँ सुरुवातीदेखि नै चेकअप यहीँ नै फलोअप यहीँ सबै गरेको। 6 गतेको डेट थियो, 7 गते एडमिट गरियो। एडमिट गरेपछि तपाईँको व्यथा लागेन भनेर अब त्यो चाहिँ इन्जेक्सन दिएर व्यथा लगाउने काम अब के के हो त्यो प्रोसेस उहाँहरूले गरे। अनि त्यसपछि बच्चा पनि नर्मल जन्मेको हो होइन। व्यथा चाहिँ तपाईँको 81 तपाईँको सारा घरहरू खुले, यसले ढिलो काम गर्नु पर्थ्यो, औषधिले छिटो काम गरे भन्ने उहाँहरूको केही तर्कहरू सुनेको छु मैले। त्यो कसरी भयो त? ओभरडोज भयो कि कुनै बा गल्तीले अरू औषधि दियो कि है, त्यसको पनि कुनै चाहिँ डक्टरहरू सबै भागाभाग छ, उहाँहरू कोही चाहिँ तपाईँको हामीलाई जवाफ दिन तयार हुनुहुन्न।
यदि अस्पताल प्रशासनले आफ्नो किसिमले जवाबदेही बनेन र यो फिल्डमा आएर परिवारसँग एउटा किसिमको आत्मआलोचना, एउटा किसिमको राहत, एउटा किसिमको अपनत्व महसुस गराएन भने हामी सबैजना यहाँ जति पनि छौँ अझै पनि आउला यो दोस्रो तेस्रो चौथो, हामीले जति बेलासम्म राहत महसुस गर्दैनौँ तबसम्म हामी चुप बस्दैनौँ। हस्, धन्यवाद।
किष्ट हस्पिटलको हिजोको दिनमा पनि उहाँहरूको इतिहास त्यति राम्रो छैन। यहाँनिर आउने धेरै चाहिँ बिरामीहरूको चाहिँ उपचारको क्रममा धेरैको निधन भएको त्यस्तो घटनाहरू हामीले सुनिरहेका छौँ। सुनिरहेको होइन, अहिले चाहिँ हामीले आफ्नै बहिनीको निधन हुँदाखेरि हामीले प्रत्यक्ष भोगिरहेछौँ, देखिरहेछौँ। त्यसले गर्दाखेरि यो विषयमा तत्काल सम्बन्धित पक्ष, राज्य पक्ष, राज्यले अब सुन्नु पर्यो, किन राज्यले पुलिस खटाएको छ यहाँ, होइन, सरकारले पुलिस खटाएको छ, सेना खटाएको छ भनेपछि अब राज्यले यसलाई चाहिँ निगरानीमा लिएर यसको चाहिँ समाधान के हो, यसको उपायतिर तत्काल जानुपर्छ। होइन भने यसले चाहिँ अर्को विशाल रूप लिन सक्छ।
हिजो चाहिँ जुन अपरेसन टोलीमा अथवा चाहिँ मेरो बहिनीलाई हेर्ने सुरुवातीदेखि चाहिँ तपाईँको हेरिरहेको डक्टरहरू नदेखा पर्नु भएको छ।
हजुर।
उहाँहरू चाहिँ सब कहाँ हुनुहुन्छ, गायब हुनुहुन्छ। मैले सुनेअनुसार कोही मुस्ताङ घुम्दै हुनुहुन्छ अरे भनेर सुनेको छु होइन। त्यस कारणले वार्ता वार्ता भनेर बाहिर जति भ्रम फैल्याए पनि वार्ता बसेकै छैन। वार्ता बस्दाखेरि पनि अब एक दुई खेप बस्ने प्रयत्न त भएको हो, तर यहाँको चाहिँ जिम्मेवार मान्छे नभएको हुनाले सामान्य कर्मचारीहरू जसले चाहिँ केही डिसिजनै गर्नु नसक्ने कर्मचारीहरूसँग पनि हामीले गरेका छैनौँ।
भनिसकेपछि आजसम्मको उपलब्धि जेरो छ।
जेरो जेरो, अहिलेसम्मको उपलब्धि जेरो।
ठिक छैन, यो घटनाबाट जाउँ न, घटना के भएको भन्नुहोस् त।
घटना चाहिँ तपाईँको यो 7 गतेको घटना हो। मेरो बहिनी डेलिभरीमा थियो। अब यहाँ सुरुवातीदेखि नै चेकअप यहीँ नै फलोअप यहीँ सबै गरेको। 6 गतेको डेट थियो, 7 गते एडमिट गरियो। एडमिट गरेपछि तपाईँको व्यथा लागेन भनेर अब त्यो चाहिँ इन्जेक्सन दिएर व्यथा लगाउने काम अब के के हो त्यो प्रोसेस उहाँहरूले गरे। अनि त्यसपछि बच्चा पनि नर्मल जन्मेको हो होइन। व्यथा चाहिँ तपाईँको 81 तपाईँको सारा घरहरू खुले, यसले ढिलो काम गर्नु पर्थ्यो, औषधिले छिटो काम गरे भन्ने उहाँहरूको केही तर्कहरू सुनेको छु मैले। त्यो कसरी भयो त? ओभरडोज भयो कि कुनै बा गल्तीले अरू औषधि दियो कि है, त्यसको पनि कुनै चाहिँ डक्टरहरू सबै भागाभाग छ, उहाँहरू कोही चाहिँ तपाईँको हामीलाई जवाफ दिन तयार हुनुहुन्न। त्यस कारणले 7 गते चाहिँ बच्चा बेलुकी 9 बजे प्लस 9 प्लसतिर चाहिँ बच्चा डेलिभर भयो। बच्चालाई पनि तपाईँको नर्मल भनियो, तर चाहिँ जबरजस्ती चाहिँ हात लाएर छिराएर हातले तानेर बच्चामा समेत केही चाहिँ तपाईँको चाहिँ सामान्य निर्लाम समेत चाहिँ नि भएको सुरुमा चाहिँ बच्चा जन्मिँदा त्यस्तो अवस्थामा बच्चा जन्मिएको र भित्र सबै घाउ चोट लागेको हुनाले बढी ब्लिडिङ भयो, ओभर ब्लिडिङ भयो। र त्यो ब्लिडिङ भएको समय चाहिँ 2 घन्टा 3 घन्टासम्म पनि उहाँहरूले चाहिँ त्यो रोक्ने प्रयत्न चाहिँ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ नि कसरी ट्रिटमेन्ट गर्ने भन्ने प्रयत्न केही गर्नु भएन। जब बिरामीको 3 लिटरभन्दा बढी चाहिँ रगत चाहिँ गइसके पछाडि बल्ल चाहिँ नि उहाँहरूले चाहिँ नि अब ब्लड चाहियो, ब्लड खोज, उता जा यता जा, यत्रो चाहिँ जिम्मेवार चाहिँ एउटा चाहिँ नि सुवेश सम्पन्न हस्पिटलमा 1-2 पाउन्ड ब्लड पनि तपाईँको नहुनु प्रशासनको कति चाहिँ तपाईँको लापरवाही रहेछ भन्ने त यहीँबाट पनि हुन्छ। र पनि हामीले रातभरि शुभचिन्तक सबै हस्पिटलहरू काठमाडौँमा भएका रेडक्रस ब्लड ब्याङ्क सारातिर खोजेर ब्लड चाहिँ हामीले 6 पाउन्ड ब्लड भनेको थियो, हामीले चाहिँ उपलब्ध गराएको हो। त्यहाँबाट उहाँहरूले चाहिँ हतार हतार छिटो यहाँ साइन गर भनेर हामीलाई साइन गराएर मनपरी चाहिँ अपरेसन गरेर चाहिँ मेरो बहिनीको निधन भएको हो, मृत्यु भएको हो। उहाँले चाहिँ मेरो बहिनीलाई हत्या गरेको म भन्छु।
ठिक छ, के तपाईँहरूको माग छ के?
हाम्रो माग पटक पटक हामीले भनिसकेका छौँ, मिडिया मार्फत पनि मैले भनेको छु। हामी यो चाहिँ डक्टरहरू जो जो हुनुहुन्थ्यो अपरेसन रुममा, अपरेसन नर्मल बच्चा जन्मिसकेपछि अपरेसन किन गर्नु पर्यो, के को लागि के अपरेसन गरिएको थियो, त्यो टोली चाहिँ युनिट कुन युनिटले हेरेको हो, कुन युनिट चाहिँ थियो त्यो चाहिँ अपरेसनमा, उहाँहरूसँग साक्षात्कार हामी चाहिँ नि भेटेर चाहिँ हामीलाई चित्त बुझ्दो जवाफ उहाँहरूले दिनु पर्यो। यो कन्डिसन थियो, यो कन्डिसन भएको कारणले अब यस्तो भयो भन्नेसम्म उहाँहरूको चाहिँ तपाईँको छैन। यो सरासर लापरवाही चाहिँ गरेको उहाँहरूले आफैले स्वीकार गरिसक्नु भएको छ, तर भन्न चाहिँ यहाँ बाहिर चाहिँ भन्न चाहिँ उहाँहरूलाई डर भइरहेछ। त्यसकारण उहाँहरू भागिरहनु भएको छ। परिस्थिति चाहिँ अहिलेसम्मको कुनै चाहिँ तपाईँको निकास दिने खालको अथवा चाहिँ यो चाहिँ पीडितहरूलाई सामान्य ढङ्गले पनि चाहिँ तपाईँको मलमपट्टि लाउने अथवा चाहिँ केही चाहिँ भावनाको कुरा चाहिँ केही चाहिँ भावनाको कुरा मानवीय संवेदनाको कुरा उहाँहरूबाट केही अहिलेसम्म केही जिरो केही पनि आएको छैन।
अब तपाईँहरूको वार्ता मात्रै बसिरहनुहुन्छ कि अब यसको निकास पनि दिन चाहनुहुन्छ तपाईँहरू?
होइन, अब वार्ताको चरण मलाई लाग्छ वार्ताको कुरा चाहिँ अब समाप्त भइसक्यो। किनभने अब वार्ता बस्नुको उचित चाहिँ कि मेन मान्छे आएर म हो मेन मान्छे वार्ता बसौँ भन्यो भने हामी बस्छौँ।
सक्यो वार्ता, अब तपाईँहरू नबस्ने वार्तामा। हजुर
कर्मचारीहरूको लेभलमा यहाँ चाहिँ जो छ यो कारिन्दाको रूपमा बसेको उहाँहरू जागिरे भोलि जागिर यहाँ खाँदै हुन्छ, अर्को ठाउँ उहाँले चाहिँ अर्को तलब राम्रो पाउनु उहाँ त हिँड्नुहुन्छ होइन, उहाँसँग गरेको चाहिँ वार्ता के अर्थ हुन्छ? त्यसकारण मुख्य मान्छे चाहियो, मुख्य मान्छे आयो भने हाम्रो वार्ता हुन्छ अझै पनि, तर मुख्य मान्छे आएन र त्यही टोलीसँग बारम्बार हो भने अब वार्ता चाहिँ को औचित्य समाप्त भइसक्यो।
हजुर हजुर। के गर्नुहुन्छ अब?
अब हामी आन्दोलन मार्फत हाम्रो चाहिँ नि मागहरू अब चाहिँ सुनाइ हुन्छ।
होइन, तोडफोडले तपाईँको बहिनीले शान्ति पाउँछ?
अब कसरी हुन्छ? होइन होइन होइन, उहाँहरूको अनुसार त, उहाँहरूको चाहिँ कुरा अनुसार त अब हामीले पनि के भन्ने बेला आयो भनेदेखि मेरो बहिनी जस्तो आएको थियो त्यस्तो चाहियो भन्ने बेलामा हामी पुगेका छौँ कि।
मृत भएको बहिनीले?
त्यस कारणले अब हामी आन्दोलनमा छौँ, आन्दोलनको मोर्चा यहाँ चाहिँ नि अब सुरु हुन्छ। तोडफोड अब यो यस्तो चाहिँ तपाईँको आन्दोलनमा यो चाहिँ जे जे हो के के हुन्छ अब त्यसको चाहिँ तपाईँको अब धेरै उयो छैन, त्यसको जिम्मेवारी सबै यो चाहिँ प्रशासनले चाहिँ तपाईँको यो चाहिँ किप्स प्रशासनले लिन्छ।
र आन्दोलनको नेतृत्व तपाईँले लिनुहुन्छ
नेतृत्व स्वाभाविक रूपमा म चाहिँ एउटा परिवारको चाहिँ ऊ भएको हुनाले, जेठो पाएको दाइ भएको हुनाले म यो मोर्चाको चाहिँ नेतृत्व गर्छु।
जेठो पाएको दाई भएकाले? हजुर
म मर्न पनि तयार छु, म सबै कुरा अब चाहिँ नि अगाडि बढिसकेँ।
हजुर। रोकिनु न तपाईँ कहाँ पुगेर रोकिनुहुन्छ
म रोकिनेवाला छैन। रोकिने होइन, रोकिने भन्ने यस्तो हो, जबसम्म हामीलाई चित्त बुझ्दो जवाब र हस्पिटलले चाहिँ हामीले माग गरेको डक्टरहरूले चाहिँ उपस्थित भएर र मेन यहाँको चाहिँ तपाईँको चाहिँ हस्पिटल चलाउने सञ्चालकहरू चाहिँ तपाईँको उपस्थित भएर हामीसँग चाहिँ उहाँहरूले गरेको कमी कमजोरी गल्तीहरूलाई स्वीकार गरेर हामीसँग चाहिँ नि वार्तामा आएर चाहिँ सबै कुराहरू यो चाहिँ चित्त बुझ्दो चाहिँ जवाफहरू आउँदैन तबसम्म चाहिँ यो आन्दोलन यो एक महिना पनि जान्छ, एक महिना पनि जान्छ, तपाईँको 2 महिना पनि जान्छ, यो आन्दोलन चलिरहन्छ।
भनिसकेपछि तपाईँको बहिनीलाई यो हस्पिटलले मार्यो अथवा हत्या गर्यो भनेर हस्पिटलले स्वीकार्नुपर्ने तपाईँको भनाइअनुसार?
होइन, उहाँले गरेकै त्यही हो, त्यो गरेकै त्यो देखिन्छ, त्यो त प्रमाणै छ भयो नि त होइन। नत्र एउटा सामान्य हस्पिटल जस्तो तपाईँको अहिले त गाउँको एउटा चाहिँ तपाईँको रिमोट गाउँमा पनि एउटा वडामा तपाईँको चाहिँ हेल्थ पोस्टमा पनि बर्थिङ सेसन बनाएर तपाईँको बच्चाहरू मजाले चाहिँ तपाईँको डेलिभर भइरहेछ नि त। यस्तो सुविधा सम्पन्न हस्पिटलमा ब्लिडिङ भएर चाहिँ उसको चाहिँ मृत्यु भयो भनेर उहाँहरूले छुटकारा पाउनुहुन्छ? उहाँहरूको केयरलेस भएको छ नि त। स्पेसलिस्ट डक्टर कोही हुनुहुन्न, को हो त तपाईँहरू यहाँ भनेर हामीले पटक पटक चाहिँ भेट्न खोज्यौँ। त्यति बेला पनि तपाईँको हामीले हार गुहार गऱ्यौँ।
होइन, तपाईँले के भन्दै हुनुहुन्छ? यो टिचिङ हस्पिटल हो, यहाँ चिकित्सकहरू उत्पादन गर्ने यो हस्पिटल हो।
त्यही भएर त
यस्तो हस्पिटलमा तपाईँ डक्टर छैन भनेर भनिरहनु भएको छ।
त्यही त भन्दैछु त मैले, स्पेसलिस्ट डक्टर छैन, डक्टर त छ, डक्टरहरूलाई हामीले चाहिँ भेट्यौँ, सबै डक्टरहरू त्यति बेला पनि हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँहरूलाई केही डक्टरहरू हुनु, उहाँहरूलाई सोद्धाखेरि हामी एसिस्टेन्ट हो भन्ने जवाफ उहाँहरूको आएको छ।
हजुर।
मेन डक्टर हामी होइन भनेर उहाँहरूले चाहिँ हामी एसिस्टेन्ट मात्र हो, हामीलाई धेरै कुरा थाहा छैन भन्ने चाहिँ जवाफ हामीले पाएका हौँ। हामीले चाहिँ पटक पटक आफ्नो हाम्रो बिरामी कुन अवस्थामा छ, के छ चाहिँ भनेर स्पेसलिस्ट डक्टर जसले चाहिँ नि त्यो नेतृत्व गर्नुभएको थियो अपरेसनको, उहाँसँग भेट्न खोज्दा पनि उहाँहरू चाहिँ तपाईँको हामी चाहिँसँग भेट नदिने, त्यहाँ चाहिँ गार्ड लगाएर तपाईँको च्यानल गेट हालेर गरेर चाहिँ तपाईँको बिरामीलाई चाहिँ भित्र कहाँ राखेको छ भेट्नलाई चाहिँ तपाईँको ठेलाठेल गरेर हामीलाई भेट्न नदिने, अब यस्तो छ नि त परिस्थिति।
भनिसकेपछि तपाईँको बहिनीको अन्तिम अवस्थामा समेत तपाईँलाई भेट्न दिएन, परिवारलाई भेट्न दिएन।
दिएन कुनै परिवारलाई, कुनै पनि परिवार म मात्रै होइन, मेरो ज्वाइँ हुनुहुन्छ मुख्य, उहाँ कसैलाई पनि त्यो छिर्नै दिएन, भेट्नै मिल्दैन, जानु हुँदैन, मिल्दैन भनेर गार्डहरू अरू थपेर त्यहाँ एउटा दुईवटा गार्ड मात्रै थियो सुरुमा, भरे 5-6वटा गार्ड चाहिँ नि तपाईँको भेला गरेर तपाईँको गेट बन्द गरेर चाहिँ हामीलाई जो गरेर त्यसपछि माइन्ड हाम्रो डाइभर्ट गर्नलाई तपाईँ ब्लड लिनु जा, फल्ना ठाउँ जा, ढिस्का ठाउँ जा भन्ने, ल तपाईँहरूले सजिलो गरिदिनुहोस्, रात पर्यो अब कसलाई के भन्ने, कहाँ जानुपर्ने हामी भनेर भन्दा पनि कसैले यहाँ डक्टरहरूले चाहिँ नि फोन गरिदिनुहोस् भन्दा पनि एउटा कल फोन पनि कसैले गरिदिनु भएन।
अबको आन्दोलन कस्तो हुन्छ तपाईँहरूको,
हो, अबको आन्दोलन अहिलेसम्म हामीले अत्यन्त अत्यन्त धैर्यतापूर्वक चाहिँ नि हामीले गरे हो अहिलेसम्म।
सोच्न सकिन्छ? हजुर हजुर।
अबको आन्दोलन कता जान्छ अब यो चाहिँ कल्पना गर्न अलिक गाह्रै हुन्छ।
त्यही पनि तपाईँहरूलाई रोक्नको लागि यहाँ धेरै सुरक्षा फौजका मान्छेहरू तैनात छन्, हस्पिटलले खटाइसकेको छ।
हो हो हो, यो त चाहिँ तपाईँको पहिला पनि यसै गर्थ्यो अरे, यहाँ यस्तो यहाँ त दादागिरी त यति चल्दो रहेछ तपाईँको। यो प्रहरी तपाईँको सशस्त्र प्रहरी पनि उति नै ल्याएको छ, भएन यहाँ तपाईँको चाहिँ के अरे बन्सर भन्दो रहेछ यहाँ, यो कसरी चिन्ने हामीले होइन, बन्सरहरू समेत तपाईँको चाहिँ नि कालो ड्रेसमा एलर्ट चाहिँ गरेर तपाईँको यहाँ चाहिँ नि परेड खेलाउने वरिपरि मान्छेलाई अलिकति त्रास देखाउने त्यो खालको चाहिँ तपाईँको हुन्छ।
हस्पिटलको दादागिरी बामसर पालेको छ हस्पिटलले,
हो, त्यो चाहिँ स्पष्ट देखियो, हामीले देखेको कुरा हो।
तपाईँहरूले देख्नुभयो?
योभन्दा अगाडि पनि त्यही बन्सरहरूले पत्रकारहरूलाई समेत चाहिँ तपाईँको हातपात गरेर चाहिँ लखेटेको भन्ने मैले सुनेको छु होइन।
हजुर,
त्यस कारणले यो बन्सरहरू पनि त्यसरी गरिएको छ। प्लस चाहिँ तपाईँको सशस्त्र प्रहरी, जनपद प्रहरी सारा अब चाहिँ मैले सुन्दैछु सेना पनि ल्याउँछ अरे, तर सेना आए पनि हामी भेट्न तयार छौँ, हामी तयारी हो एकदम।
तयारी हुनुहुन्छ? हस्, thank you. हस्, यहाँलाई स्वागत छ।
हस्, thank.
धन्यवाद।
हजुरको परिचय लिएँ मैले सुरुमा।
हजुर, म सृजना मल्ल, मेरो घर चाहिँ पर्वत हो।
अब जसरी मिना राईको यो किष्ट हस्पिटलमा जसरी मृत्यु भयो, यो उहाँहरूलाई न्याय दिनको लागि तपाईँहरू पनि आउनु भएको छ, न्याय दिलाउनको लागि परिवारलाई।
हजुर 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 हजुर।
यो मृत्यु प्रकरणलाई कसरी हेर्नु भएको छ तपाईँले?
मलाई चाहिँ यस्तो लाग्छ, यो चाहिँ टिपिकल स्वास्थ्यसँग जोडिएको र यो क्षेत्र नै स्वास्थ्यसँग जोडिएको एउटा गम्भीर क्षेत्र पनि हो र मलाई लाग्छ यो क्षेत्रको पनि एउटा किसिमको आफ्नो मनसाय त थिएन यो ज्यानै लिने भन्ने चाहिँ, तर पनि घटना घटे, कतिपय घटनाहरू मनसायले घट्दैनन्, तर चाहिँ त्यो घटनालाई चाहिँ रियलाइज गर्नको लागि चाहिँ पीडित पक्षलाई एउटा किसिमको राहत चाहिँ उपलब्ध गराउनुपर्छ जस्तो लाग्छ।
हस्पिटलको हिसाबमा कुरा गर्ने हो भनेदेखि चाहिँ तपाईँले हस्पिटलले जसरी उहाँहरूलाई रेस्पोन्स गरिरहेको छ यो मान्य हुने हो?
हजुर, होइन, यो चाहिँ 3 दिन भइसक्यो। हामी पनि हिजो बिहानसम्म चाहिँ एउटा किसिमको अननोन नै थियौँ, तर हिजो बिहान 24 घन्टासम्म पनि उहाँहरूले चाहिँ प्रशासनको तर्फबाट एउटा किसिमको रियाक्सन नआइसकेपछि उहाँको अभिभावकको तर्फबाट र परिवारको तर्फबाट चाहिँ हामीलाई ल है यस्तो गरिदिनु पर्यो भनेपछि हामी पनि होस्टेलमा हैसी गर्न हामी चाहिँ आएर आवाज चाहिँ उठाइराखेका छौँ। अब आशा छ प्रशासनले प्लस चाहिँ सम्बन्धित निकायले छिटै नै एउटा किसिमको रियाक्सन दिन्छ र रिजल्ट आउँछ जस्तो लाग्छ।
हजुर, हस्पिटलसँग तपाईँ आशावादी हुनुहुन्छ?
आशावादी छु, तर यहाँ वरिपरि रहेका छिमेकीहरूको कतिपय कुराहरू सुन्दा चाहिँ अस्ति भर्खरै पनि काभ्रेको एउटा यही किसिमको घटना घटेको रहेछ र मलाई के लाग्छ भन्छ अस्पताललाई, यो किष्ट अस्पताललाई मेरो आफ्नो सजेसन म के भन्न चाहन्छु भन्दाखेरि घटनाहरू घट्छन् तर तपाईँहरू चाहिँ जवाफदेही चाहिँ बन्नुपर्छ, किनकि मान्छेहरू एज अ पेसेन्ट चाहिँ धेरै आशा बोकेर चाहिँ अस्पतालमा आउँछन् कि आफ्नो बिरामीलाई चाहिँ आफ्नो आफन्तलाई केही राहत मिलोस् भनेरै अस्पताल आउँछन् र अस्पतालको यस्ता किसिमको जुन किसिमको यो साइलेन्टनेस छ नि, यसले गर्दा चाहिँ अस्पताल जस्तो एकदमै गम्भीर क्षेत्रमा पनि अब जनताले कस्तो आशा गर्ने, देश यस्तो प्रतिकूल अवस्थामा छ, कतैबाट पनि जनता सुरक्षित छैन, आफ्नो स्वास्थ्य त उनीहरूको नैसर्गिक अधिकार हो र त्यो अधिकारबाट पनि नागरिक वञ्चित हुनु पर्यो भने अब सबैजना साँच्चीकै सडकमा आउँछन् र आन्दोलन नै यसको उपाय त होइन, तर चाहिँ हामीलाई यस्तो बानी लाग्यो कि आन्दोलनबाट नै हामीले चाहिँ राहत महसुस गर्छौँ भन्ने पनि भयो र सम्बन्धित निकायले एउटा किसिमको जवाफदेही नहुनाले चाहिँ आज यो वातावरण सृजना भएको हो।
आन्दोलन गर्न तयार हुनुहुन्छ तपाईँहरू?
हामी छौँ, किनकि मान्छेको प्राण गएको हो, not a joke. त्यो भएर चाहिँ कम्तीमा जवाफदेही हुनुपर्छ र फिल्डमा आएर एउटा किसिमको जवाफदेही भएर एउटा किसिमको राहत उपलब्ध गरायो भने चाहिँ हामी केही न केही शान्त हुन्छौँ, होइन भने
कस्तो खालको आन्दोलन गर्नुहुन्छ तपाईँहरू? यदि आन्दोलनले नै तपाईँको आफन्त जो मृत्यु हुनु भइसकेको छ मिना, उहाँ त पुनः त फर्किएर त आउनुहुन्न होला।
हजुर, त्यो त हुँदैन। कति घटनाहरू चाहिँ फर्केर आउँदैनन्, तर त्यसको बदलामा के त परिवारले केही चाहेको त छैन नि त, मिना राईलाई नै फर्काएर लिए त भनेको छैन नि त। तर त्यसको बदलामा चाहिँ अस्पतालले कस्तो किसिमको जवाफदेही बन्ने भन्ने कुरा चाहिँ परिवारको आशा हो। तर र हामीलाई के लाग्छ भन्दाखेरि अस्पताल कुनै पनि हालतमा चाहिँ जवाफदेही बन्नुपर्छ। हिजो पनि हामी त्यहाँ चाहिँ एउटा किसिमको आवाज उठाउन बाध्य भयौँ। यो आजको हाम्रो दोस्रो चरणको हुन्छ र भोलि फेरि अझै पनि मिना राई र मिना राई जस्ता मान्छेले राहत पाएनन् भने हामी आफ्नो तरिकाले आन्दोलन गर्छौँ। त्यो कुरालाई चाहिँ म एउटा किसिमले यहाँबाट खबरदार यो सरकारलाई पनि गर्न चाहन्छु। भर्खरै अन्तरिम सरकार बनेको छ, प्रत्येक जनतासँग जवाफदेही बन्नुपर्छ, प्रत्येक जनताले अपनत्व महसुस गर्न पाउनुपर्छ। त्यसैको लागि बनाए हो जस्तो लाग्छ मलाई। सरकार पनि यसमा चाहिँ ध्यानाकर्षण होस्। अब मिना राई जुन घटना भयो त्यो चाहिँ प्रत्येक मान्छेले किन अस्पताल जस्तो ठाउँमा गएर पनि आन्दोलन गरे भन्छन्, तर हामीले फिल्डमा आएर महसुस गरौँ। जुन यो परिवारले महसुस गरेका छन् यो पीडालाई तपाईँ हामी कसैले पनि महसुस गर्न सक्दैनौँ। मिना राई हिँडेर आएको अस्पताल हिँडेर आएको मान्छे उसको 6 गते के अरे डेलिभरी डेट थियो भने 7 गते उसलाई डेलिभरी, 7 गतेसम्म पनि डेलिभरी नभइसकेपछि औषधि खुवाएर जबरजस्ती उसलाई चाहिँ प्रेसराइज गरेर चाहिँ डेलिभरी हुँदाखेरि उसको बच्चा त छ तर आमाको ज्यान गयो। हाई ब्लिडिङ भइसकेपछि एक्सरे हुन्छ, विभिन्न किसिमका चाहिँ उपायहरू हुन्छ। त्यो उपाय नअपनाइकन यो चाहिँ टिपिकल हस्पिटलकै नेग्लिजेन्स हो कि त भने एक्सपिरियन्सको कमी हो। यस्ता कुराहरूमा अस्पताल कहिले जिम्मेवारी बन्ने भन्ने पनि हाम्रो प्रश्न छ।
हुन्छ, अन्तिममा केही भन्नुहुन्छ?
त्यही हो मेरो चाहिँ अस्पताललाई यस्ता कुराहरूले जनतालाई, परिवारलाई तपाईँहरू पनि नअल्झिनुहोस्, किनकि हस्पिटल जस्तो यति सेन्सिटिभ क्षेत्रमा यस्ता आन्दोलन हुनु पक्कै पनि आश्चर्यजनक छ, यो चाहिँ आपत्तिजनक पनि छ। तर जनताले चाहिँ कति बेला राहत पाउँछन् भन्दाखेरि चाहिँ मान्छेहरूमा यस्तो भाष्य सृजना भयो कि ढुङ्गा मुढा गर्दा नै यदि अस्पताल प्रशासनले आफ्नो किसिमले जवाबदेही बनेन र यो फिल्डमा आएर परिवारसँग एउटा किसिमको आत्मआलोचना, एउटा किसिमको राहत, एउटा किसिमको अपनत्व महसुस गराएन भने हामी सबैजना यहाँ जति पनि छौँ अझै पनि आउला यो दोस्रो तेस्रो चौथो, हामीले जति बेलासम्म राहत महसुस गर्दैनौँ तबसम्म हामी चुप बस्दैनौँ। हस्, धन्यवाद।
उहाँ सकुशल असाध्यै तन्दुरुस्त अवस्थामा यहाँ आउनु भएको हो र बच्चा जन्मिसकेपछि उहाँको मृत्यु भएको छ।
हजुर,
अब यसको जिम्मेवारी कसले लिने त? हामीले त सरासर यहाँका हस्पिटल र यहाँको प्रशासन यसको जिम्मेवार हुनुपर्छ कि पर्दैन? कि पीडितहरूले न्याय मागिरहेका छन्, 3 दिनदेखि यहाँ आएर चाहिँ नि हामीलाई न्याय देऊ भनिरहेका छन् र प्रशासन, किष्ट हस्पिटल प्रशासनले चाहिँ सारा राज्य शक्ति, राज्यका सुरक्षा निकायहरू, पुलिसहरू, हजारौँजना पुलिसहरू लगाएर चाहिँ नि पीडितहरूलाई न्याय दिनुको सट्टा अझ उनीहरूलाई चाहिँ नि पीडा दिइरहेका छन्। यो कहाँसम्मको राज्य सत्ताको दुरुपयोग हो? यो राज्य शक्तिको दुरुपयोग यहाँभन्दा के हुन सक्छ? पुलिस लाएर लखेट्ने हो, पुलिस लाएर चाहिँ नि हस्पिटल सुरक्षा गर्ने हो कि पीडितका न्याय मागिरहेका मानिसहरूलाई बोलाएर, सम्बन्धित व्यक्तिहरूलाई बोलाएर वार्ता गर्ने हो नि त? के हो हामीले गर्नुपर्ने? के हो? हामीबाट यस्तो भवितव्य भयो, भुलचुक भयो, अब के गर्ने हो त भनेर उहाँहरूले चाहिँ हामीसँग, पीडित पक्षहरूसँग चाहिँ नि उहाँहरूले संवाद गर्नुपर्ने होइन। संवाद गर्नुपर्ने ठाउँमा चाहिँ उहाँहरूले चाहिँ हजारौँजना पुलिसहरू लगाएर राज्यको यत्रो चरम दुरुपयोग गर्नु यो उपयुक्त जायज हो? यो मानवीय संवेदनाको चाहिँ यो लेभल हो। यसले के देखाउँछ भनेदेखिलाई किष्ट हस्पिटलको हिजोको दिनमा पनि उहाँहरूको इतिहास त्यति राम्रो छैन। यहाँनिर आउने धेरै चाहिँ बिरामीहरूको चाहिँ उपचारको क्रममा धेरैको निधन भएको त्यस्तो घटनाहरू हामीले सुनिरहेका छौँ। सुनिरहेको होइन, अहिले चाहिँ हामीले आफ्नै बहिनीको निधन हुँदाखेरि हामीले प्रत्यक्ष भोगिरहेछौँ, देखिरहेछौँ। त्यसले गर्दाखेरि यो विषयमा तत्काल सम्बन्धित पक्ष, राज्य पक्ष, राज्यले अब सुन्नु पर्यो, किन राज्यले पुलिस खटाएको छ यहाँ होइन, सरकारले पुलिस खटाएको छ, सेना खटाएको छ भनेपछि अब राज्यले यसलाई चाहिँ निगरानीमा लिएर यसको चाहिँ नि समाधान के हो, यसको उपायतिर तत्काल जानुपर्छ। होइन भने यसले चाहिँ अर्को विशाल रूप लिन सक्छ। त्यो विशाल रूप भनेको चाहिँ जे पनि हुन सक्छ, यहाँ जुनसुकै घटना घट्न सक्छ, त्यसको जिम्मा कसले लिने? भोलि यहाँ एउटा मृत्यु प्रकरणले गर्दा यहाँ अरू सयौँजना मानिसहरूको मृत्यु हुने सम्भावना छ। यहाँ मानिसहरू चाहिँ उत्तेजित अवस्थामा छन्, पुलिस सेना लाएर घेरिसकेपछि सबै मानिसमा एउटा एक किसिमको उत्तेजना आउँछ। त्यसले गर्दा यो जायज छैन, यो गलत छ र यसको लागि चाहिँ प्रशासनले, किष्ट हस्पिटलको प्रशासनले तत्काल यसको वार्ता गरेर समाधानको उपाय के हो, यतातिर जानु उपयुक्त छ। होइन भने जति ढिलो गर्दै गयो यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मा चाहिँ किष्ट प्रशासन नै हुनुपर्छ।
तपाईँहरूको वार्तामा त गइरहनु भएको छ नि, र पनि निष्कर्ष त विहीन छ।
होइन, वार्तामा उहाँहरूले चाहिँ नि उहाँहरूको भनाइ के हो भन्दाखेरि ठिक छ, उहाँहरूले चाहिँ नि हेप्ने प्रवृत्तिले चाहिँ नि उहाँहरूले वार्तामा बसिरहनु भएको छ। हाम्रो वार्ताकारहरूलाई उहाँले चाहिँ नि हाम्रो मागलाई सुनाइ होइन, सम्बोधन होइन कि तपाईँहरू आउनुभयो ठिक छ जानुहोस् भन्ने किसिमले त्यो एकदमै मिनिमाइज गरेर उहाँहरूले चाहिँ नि आफ्नो कुरा राखिरहनु भएको छ।
यो घटनालाई उनीहरूले सामान्य रूपमा हेरिरहेका छन्।
एकदम सामान्य, यो त हस्पिटलको लागि त्यो त सामान्य हो।
हजुर,
जस्तो एउटा बगरेहरूले सामान्य एउटा चाहिँ पशु वध गरे जस्तो उहाँहरूको लागि सामान्यको लिइरहनु भएको छ। तर एउटा पर्ने व्यक्तिको लागि, परिवारको लागि यो कति ठुलो विषय हो होइन। एउटा मृत्यु प्रकरण भनेको कति ठुलो संवेदनशील विषय हो। यस विषयमा उहाँहरू संवेदनशील हुनुहुन्न। यसको लागि चाहिँ उहाँहरूले चाँडोभन्दा चाँडो पहल गर्नु जरुरी छ।
भनिसकेपछि तपाईँको भनाइ क्रिस हस्पिटलले मिना राईको हत्या गर्यो,
हत्या गरौँ होइन भनेदेखि उहाँहरूले भन्नु पर्यो नि त, सम्बन्धित सबै कुरा राखेर कुरा क्लियर गर्नु पर्यो नि त। पुलिस प्रशासन राखेर हुन्छ यो? पुलिस प्रशासन राख्नु भने के हो? सम्पूर्ण सुरक्षा निकाय राखेर हस्पिटल घेर्नुको अर्थ के हो भनेपछि उहाँहरूमा केही गडबड छ, त्यो कारण हामी त्यसरी बुझ्छौँ।
गडबड छ। हजुर,
अब होइन भनेदेखि पुलिस बोलाइरहनु जरुरी छैन। हामी पनि मान्छे हो, हामी आगो जलाउन, आगो ढुङ्गा हान्न आएको होइनौँ। हामी भनेको न्याय देऊ, पीडितलाई न्याय देऊ भन्न मात्रै आएको हो त हामी। त उहाँहरू पुलिस लाएर खेद्नुको मतलब चाहिँ के हो त? पुलिस लाएर हामीलाई चाहिँ धरपकड गर्नुको अर्थ के हो? यसले उहाँहरूमा केही खराबी छ भन्ने कुरा देखाउँछ।
दाइ, मिना राईको न्यायका लागि तपाईँहरू 3 दिनदेखि यहाँ सङ्घर्षरत हुनुहुन्छ। खास मिना राईलाई के भयो भने न्याय हुन्छ?
अब त्यो एउटा बच्चा जन्मेको छ, अब त्यो बच्चाको स्वास्थ्य स्थिति के हुने हो, अब त्यो बच्चाको भरण पोषण पालन पोषण कसले गर्ने हो होइन? जबकि हस्पिटल भनेको हामी चाहिँ उपचारको लागि आउने हो क्या, मर्नलाई आउने होइन क्या यहाँ। त यहाँ चाहिँ के हो भन्दाखेरि किष्ट हस्पिटलमा चाहिँ हामी आउनु भनेको चाहिँ मर्न हिँडेको जस्तो भयो क्या यहाँ। त्यसले गर्दा त्यो क्षतिपूर्ति हुनु पऱ्यो नि त होइन। क्षतिपूर्तिको लेभल चाहिँ के हुन्छ, त्यो चाहिँ वार्ताद्वारा नेगोसिएसन गर्ने होला होइन, यही हुनुपर्छ भन्ने होइन। तर हस्पिटलको तर्फबाट पनि एउटा सामान्य मानवीय संवेदनशीलता देखाओस् भन्ने मात्रै हो हाम्रो कुरा।
उहाँहरूले यसमा के ख्याल गर्नु भएको छैन?
छैन। अहिलेसम्म वार्ता टोलीहरू साथीहरूको भनाइअनुसार चाहिँ अहिलेसम्म किष्ट हस्पिटलले चाहिँ हाम्रो वार्ता टोलीलाई असाध्यै मिनिमाइज गरेर चाहिँ उहाँले आफ्नो कुरा राखिरहनु भएको छ। त्यसले गर्दा यो हाम्रो लागि मान्य छैन। जबसम्म उहाँहरूले कम्तीमा एउटा संवेदनशीलताको एउटा तह देखाउनुहुन्न तबसम्म यो हाम्रो आन्दोलन जारी रहन्छ।
कहिलेसम्म आन्दोलन गर्ने सर? यसरी मिना राईको त अब देहान्त भइसकेको छ होइन?
होइन, जबसम्म किष्ट प्रशासनले हाम्रो मुद्दाको सुनवाई गर्दैन तबसम्म हाम्रो यो निरन्तर जारी रहन्छ।
कस्तो आन्दोलन हुनेछ?
अब यसपछि के हुन्छ यो भन्न सकिन्न। आन्दोलनले जे पनि गर्न सक्छ, आन्दोलनमा आइसकिसकेपछि जे पनि हुन सक्छ।
अब ठ्याक्क तपाईँहरूको माग के हो?
यसको जिम्मा चाहिँ किष्ट हस्पिटल हुनुपर्छ होइन।
क्षतिपूर्ति कति चाहिने हो तपाईँहरूको?
यति नै भन्ने भएन, 1 करोड 2 करोड भन्ने होइन। त उहाँको तर्फबाट ल गल्ती भयो, अस्पतालबाट पनि गल्ती भयो होइन, यो स्वीकार्नु पर्यो। र हामीले के गर्न सक्छौँ, हामी न्यूनतम तहमा हामी यो गरौँला
होइन, वार्तामा बस्नको लागि तपाईँहरूको मुख्य माग चाहिँ के हो?
होइन। हाम्रो माग भनेकै अब शिशु जन्मेको छ, त्यो शिशुको चाहिँ संरक्षणको कुरा चाहियो होला होइन, त्यो शिशुको भरण पोषणको कुराहरू होला होइन, त्यो शिशु एउटा उसको आमा छैन, अब ऊ टुरा भइसक्यो होइन, त्यो बच्चा अब सही ढङ्गले उनको जीवन कसरी अगाडि बढ्ने हो त्यो बारेमा एउटा संवेदनशील एउटा मानवीय भावना देखाऊ भन्नु खोजे मात्रै हामीले। यो ठुलो माग हामीलाई करोडौँ यो चाहिन्छ त्यस्तो होइन हाम्रोमा। त्यो एउटा बच्चा जन्मियो, अब त्यो बच्चा टुरो भइसक्यो होइन, त्यो बच्चाको लागि के गर्ने त अब होइन? अस्पतालको तर्फबाट हामी यो यो गर्न सक्छौँ, यो यो हुनसक्छ, 1 2 3 4 भनेर त कम्ती भन्न सक्नु पऱ्यो नि त। त्यो केही नभन्ने होइन, उहाँ चाहिँ पुलिस लाएर चाहिँ हामीले लखेट्ने, यो कुनै मानवीय कुरा हो?
हस् हस्, thank you.
Thank you, thank you, thank you, thank you.